জানি কি নসিবে রাত শেষে কি হবে।
आज चाहिँ day 4। Hello everybody, good morning. क्या हाल चाल भाइ लोग? Hey guys, welcome to my next vlog हैन। आजको दिन यस्तै छ, सुरुवात भएको बिहान बिहानै उठ्यो, मुख धुइयो, खाना पकाइयो। आज हल्का ज्यादा काम थियो र आज यो मेरो भ्लग, डेली भ्लग 4। र बाटो यस्तो खराबमा हिजो ऐना टुट्यो भने साइकलको दिमाग खराब। ओभरटेक हान्न पनि गाह्रो छ यस्तो साह्रो बाटोमा। रोड कच्ची नै कच्ची छ, अनि कहाँबाट हुन्छ झन्। बिहानको मौसम ठिकै छ तर गर्मी बढी छ। आज साइकल फेरि बनाउनु पर्ने हो। साइकल बनाउने टाइम भएको, हिजो बनाउनु दिएको थियो दाइलाई, सन्चो छैन र बनाएन। आज यस्तै छ बिहानको हालत। बिहान खाली हुन्छ, आउने बेला दिउँसो घाम हुन्छ, दिउँसो गर्मीले मार्छ भने। ल गाइस, स्कुल पुग्यो होइन, पानी पनि भऱ्यो। अब सिधा क्लासतिर डेली लगान लाग्छु, जाउँ माथितिर। Good morning. हाइट घाम छ हो, घाम छ। लास्ट गर्मी छ होइन, नुहाएर आयो नि काम छैन, त्यतिखेर बस्न आएको छ। यहाँ भ्लगै भइरहेको छ। हिजो यहाँ तयार गरिरहेको छ। अब हाम्रो पालो कहिले हो खोइ, अब हाम्रो पालो पनि आइरहेको छ। हात झिन खराब हुन छ। एसीको रिमोट चाहिँ यहाँ छ, कोही छैनन् क्लासमा, एसी पनि बन्द छ। अब गयो एसीको रिमोट लिन। एसी लाउनु र नलाउनु उस्तै छ। यताको खोल्यो ढोका, सुटुक्क आएर एसीको रिमोट चोरेर जाने। चल्यो एसी। ल केटाहरू आइपुगिसक्यो होइन यता। के भयो?
यस्तो खालि भिडियो बनाउँछ यता।
किन के भयो र? त्यही हो, सही भनिस्, मैले पनि त्यही भने, मलाई पनि मोबाइल किन्थ्यो भने आइफोन। अनि के सुनाउन चाहिँ जस्तो छ त्यस्तै यो बनाउन छु। मसँग जस्तो छ म त्यस्तै बनाइरहेको छु नि त। अरे यार भिडियो अब हालिरहेको छैन, डेली हाल्छु, डेली हाल्छु, डेली हाल्छु।
मान्छे बोलेको छ, बोलेको छ नि आफ्नो भिडियोमा।
नोइज काट्नको लागि प्रो किन्नुपर्छ, म किन्ने सोचिरहेको छु, अहिले पैसा छैन क्या।
म कहीँ जाने
अरू के छ जाने आज स्कुल? म जान्छु, म जाने। अरे हिजो यार मम्मीको त्यो कागजात खोज्दा खोज्दा, बाबाको खोज्दा खोज्दा टाइम लागेर दिमाग खराब बन्यो।
कागजातले के हुन्छ त?
अरे बैंक जानु छ भने। अरू दोस्त के छ हाल खबर? ठिक छ? काम।
काम छैन, छोड। आइहाल्यो यहाँ चेक गरेमा कि अनि तँलाई कस्तो थाहा भएपछि पठाइहाल्यो भनेर। हाम्रो पनि पठाइ माग्न सकेको थिएन गएपछि। अचम्म मान्छे छ यार। अरू दोस्त के छ हालखबर? यो अहिले टिफिन टाइम भएको छ। कहाँ गयो? Good morning sir. तल गएर छु पुन्टे, म माथि आउँछ सोचेँ। यहाँ पुरा हातमा कालो कलर लगाइदियो विवेकले। त्यसका काम बिगार्ने मात्र हुन्छ, सपार्ने काम हुन्न नि। आऊ आऊ, के भयो त?
कसको?
अँ ढोका खोला के हालत गर्न छन् केटाहरू, हालत पब्लिक हुन लाग्छ भित्र।
नानु।
बिस्तारै बिस्तारै ढोका।
हान्ने मजा हुन्छ।
ढोका लाग्छ यार, ढोका लगायो कसले हो?
डाटा छ।
भाइ लुडो खेल्ने अब यहाँ दङफङ, अब दङफङ हुनु भएन।
म ब्याक गर्न मान्छे यार।
हट हट, अब लुडो खेल्ने हो, अब लुडो खेल्ने हो।
मलाई हल्ला।
कसलाई हाल्ला थियो?
मलाई पब्लिक हाला हो, मैले उनीहरू जितेर हान्ने।
पब्लिकको ट्रेनिङ त हामीले पहिल्यै लिइसक्यो भन्नु। आज एउटा न एउटाको झोला त च्यातिन्छ च्यातिन्छ, 100मा 200%। हामीलाई के भन्यो, हामीलाई मा पड्काएर जाने हो।
यस्तै छ पारा।
यस्तै छ पारा, यस्तै छ ताल। यहाँ आएर पब्लिक हान्नलाई सब रेडी छन् गाइज। यहाँ पब्लिक भइरहेछ।
यो असिम होइन, यो लागिरहेछ।
उहाँ।
यो केटा भागेर उहाँ पुगेको छ। त्यो कहाँ जान लागिरहेको त्यो पाहाड चढ्नु भएको छ यार त्यो मान्छे त।
तिमीहरू
जाऊ न जाऊ, तिमीहरू पहिले ब्याग हाल, म आइहाल्छु। म बिना कहाँ के भइरहेछ?
ओए खतरा।
तिन चाहिँ चढिरहेछ।
आज एकजनाको झोला त च्यातिन्छ च्यातिन्छ। किन च्यातिन्न? तिम्रो रेफ्री हाल्न छौ।
एकजना पिक्चर हान्छ। साथी ल्याम्बोर्गिनी, ल्याम्बोर्गिनी।
ल्याम्बोर्गिनी होइन त्यो, म ऊ हो, डग च्यालेन्जर होला। टिफिन टाइमको हल्ली चल्ली यस्तो छ गाइज। होइन त्यो ऊ हो मेब्याक। ल गाइज, अहिले म कहाँ जाउँ नि? कोबिदा आनैमा साइडबाट उहाँ आ बनाएको छु है। स्कुटी लिएर जान लाग्छ साथी, अहिले आयो पछाडिबाट आउनु लाग्छ। केटालाई लाइसेन्स निकालेर मोज भएको छ। हामी चाहिँ अहिले इमेज आइडी पठाइ माग्नको लागि कोबिदा गइरहेको छौँ होइन, आफ्नो ओल्ड स्कुल आयो। जाउँ नि, इमेज आइडी त पठाइ माग्नु पऱ्यो नि यार। टाइमिङ हेर्न क्या सही छ त। हिँड्न फर्स्ट इमेज आइडी त पठाइ माग्नु यार। अहिले म पनि नुहाएर सुहाएर आएँ इमेज आइडी पठाइ माग्ला भनेर। अब जाम हामी कलेजतिर, स्कुलतिर। घाम छ गाइस, घाम छ, गर्मी धेरै बढाएको छ। स्कुटी लिएर कहाँ जानु त?
बाइक कहाँ नि?
अब यो ट्र्याक्स लाउन बाइकमा जानु भयो भने
अब बुलेट बाइकमा मलाई लाइसेन्स निकालेर मजा।
जानु भइरहेको ल, एउटा ठिक कुरा के हो ल भन्नु।
ठिक छ। ए गाइज, हामी अहिले गइरहेछौँ कता भन्दाको दोस्त, कता?
भाटभटेनी।
भाटभटेनीतिर गइरहेको छौँ गाइज होइन। पानी पर्ने जस्तो भइरहेछ मौसम, टक्क पारेर पानी पर्ने जस्तो भइरहेछ। अनि हामी चाहिँ म आज मैले ड्राइभर राखेको छु साइकल चलाउनलाई, किनभने चाहिँ मेरो आङ्लामा पिलो हुनाले म साइकल चलाउन सकिरहेको छैन। यो पिलोले धेरै प्रब्लम दिइरहेको छ गाइज होइन। राति खाना पकाउन पनि गाह्रो भइरहेको, अहिले यहाँ गाह्रो भइरहेछ। आज मैले ड्राइभर राखेको छु साइकल चलाउन, भिआइपी अनि ड्राइभरको मोबाइलबाट भिडियो बनाइरहेको छु। अनि टक्कमा गएपछि पिज्जा सिज्जा खाने भनिरहेको छ, अब खुवाउँछ कि नै हेरौँला। अब यहाँबाट जान छौँ, काम छ। अब यस्तै छ, धनगढीमा गर्मी धेरै बढिरहेको छ है। आज हल्का छिटो छुट्टी भयो हाम्रो गर्मी हुनाले। 11:15मा छुट्टी हुन्थ्यो, आज 11 7-8मै छुट्टी भइहाल्यो। हुन त 11 बजेर छुट्टी भयो हो, त्यही पछि गेटबाट हल्का स्कुलमा त्यस्तै त्यस्तै भइरहेको छ कि हल्का राम्रै रमाइलो भइरहेको थियो। त्यसैले अब निस्केनन् बाहिर, निस्किन पनि दिएन भनौँ न, निस्किन त दिइरहेको थियो तर हल्का ढुक्कियो। अहिले यस्तो हावा लागिरहेको छ, चिसो, अहिले पानी पर्ने जस्तो भइरहेको छ। पानी परोस् भन्ने हो, गर्मीले मारिसक्यो, सकिन्न यस्तो गर्मीमा बाँच्न, न पढ्न सकिन्छ न केही गर्न सकिन्छ काम, लास्ट गर्मी छ। यस्तै हो भने त गर्मीले मार्छ हो, गर्मीले मार्छ। आजकल इभीको पसलहरू धेरै खुलेका छन् यार, इभीको जमाना चलिरहेको छ। यहाँ पनि देख्न सक्नुहुन्छ। यो चाहिँ गोदावरी जाने रोड हो। अब फेरि राइड छ शनिबार है, जान पनि सकिन्छ नजान पनि, हेलमेटको कारणले म नजान पनि सक्छु। अझ साथीले हेलमेट दियो भने, उसले साइकल ल्याएर आयो भने जान सक्छु। भोलि शुक्रबार भइहाल्यो, पर्सि भयो शनिबार, 30 गते राइड छ। अरूले अर्गनाइजेसनको राइडमा जानुपर्छ, अब आफूले गर्ने कहिले हो कहिले। यस्तो यहाँ सिबी हस्पिटल यहाँ छ। हामी कता पुग्यौँ? टटकपुर पुगिहाल्यौँ। बाइकमा सरर। ल गाइज, हामी भाटभटेनी पुग्यो होइन। के भयो?
उता
छ।
5 घन्टा हो।
चिसो भएको छ यार। यति त फाइदा छ, नयाँ नयाँ झिलिमिली हुन्छ, रङ्गी चङ्गी हुन्छ होइन। हामी सामान लिने हो। ऊ यता चाहिँ यतातिर होला, यता बुरुस सुरुस छ। हामी यतातिर छौँ। ल गाइज, हामी निस्किसक्यौँ होइन भाटभटेनीबाट। सामान थोरै ल्याउनु थियो, धेरै पनि थिएन। अब सिधा धनगढीतिर। यहाँबाट कति 2 किलोमिटर छ?
3 किलोमिटर।
3 किलोमिटर हो। ओके, हाम्रो ड्राइभर साहब भन्नु लाग्छ नि 2-3 किलोमिटर भनेर। स्टेपिङको बस आयो, स्टेपिङको बस आयो। मेरो खुट्टा लास्ट काम लगाएर नि त।
चलाके म उभिन्छु अब।
अरे राम भन्ने मेरो हात हुनु मम्मी हात दुख्यो। मतलब भएन यार। जथाभावी थुङ्नु अपराध हो। मस्तले उभिन पाइरहेको छ धेरै दिनपछि। पिठी तानेर उभिने हो भाइ। अहिले आयो, याद आयो, याद आयो मलाई पनि।
जागर पनि त्यो गर्न गाह्रो हुँदैछ कि।
के म कसरी गर्नु?
सिधा उभिन अलि।